गृहमन्त्रीले जे खालको अपराध गरेका छन्, जे खालको दमन गरेका छन्, मैले फेरि पनि भने गृहमन्त्रीसँग हुन्छ, पानी मुनि गए पनि छोडिँदैन। मैले भने नि कालले छोड्ला पछि लागेर, मैले भने कालो अनिङ्गाले चाहिँ पानी मुनि गए पनि घाँटीमा समाइरहने हो यो। हामीले नागरिकता च्यात्ने भनेका छैनौँ, नागरिकता जलाउने भनेका छैनौँ।
हजुर।
तिमीले दियौ लिन्न भन्न त पाइयो त के अरे नागरिकता?
हजुर।
जबरजस्ती टेप लाएर टाँसेर लैजा कि लैजा भनेर सुपर ग्लु लाउने भन्ने हुन्छ र, लाक्की ला भनेर पाना कोचार्ने भन्ने हुन्छ र?
अँ।
तिमीले अपमान गरेर दिएको नागरिकता लिन्न भन्न त पाइयो त के अरे। जसरी सरकारले नागरिकता टोली पठाएर गाउँ गाउँमा नागरिकता बनाउँछ नि, अब हामी दलितको एउटा टोली पठाएर गाउँ गाउँबाट नागरिकता उठाउँदैछौँ।
हजुर। अँ।
अर्कोचोटि हामी एलपी ट्रकमा लोड गरेर ल्याएर गृह मन्त्रालयको अगाडि अस्ति बालेन शाहले जसरी फोहोर लगेर अनलोड गरेको थियो नि, एलपी ट्रकमा लोड गरेर ल्याएर गृह मन्त्रालयको अगाडि वा प्रशासनको अगाडि अनलोड गर्ने तयारी गरिरहेको छौँ।
हजुर।
यो देशैभरि चल्छ, अब ट्रकमा चल्छ।
ट्रकमा, ट्रकमा।
तपाईँले के बुझ्नु, ट्रकको ट्रकमा मात्र होइन, ट्रकको ट्रक भन्नुहोस् न अझ, ट्रकै ट्रकमा भन्नुहोस् अझ, होइन?
अँ। हजुर। अँ।
देशैभरिका जति दलितहरू छन् ऊ दलितहरूले यो गृह प्रशासनले दिएको यो अपमान सहितको नागरिकता चाहिँ हामीलाई चाहिँदैन।
हजुर।
तिमीले दलित बनाउन दिएको, हाम्रो भोट खरिद्न लिएको, हामी भोटिङ कार्ड पासपोर्टदेखि सरकारका यो बिस्तारै, अब यसको बिस्तारै हुनेछ। दलितहरूले सरकारका कुनै पनि संरचनालाई पैसा तिर्ने छैनन्। यहाँ भ्याट तिर्नेदेखि कुनै बिजुलीका बिल तिर्नेदेखि दलितहरूलाई हामीले आह्वान गर्छौँ, यो गृहमन्त्रीले राजीनामा नदिँदासम्म सरकारलाई दिनुपर्ने पानीका पैसा, बिजुलीका पैसा, बजारका भ्याट, स्कुलका पैसा कोही पनि नतिर्नु। गृह मन्त्री रमेश लेखक यो जातीय हिंसाको अपराधमा मुछितै गर्दा पनि उनीलाई पदबाट नहटाउने हो भने, उनी अझै पनि गृहमन्त्री नै रहिरहने हो भने, यो नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय लेखेको जे यो नागरिकता छ, उनी प्रमुख भएको त्यो गृह प्रशासनको नागरिकता चाहिँ दलितहरूले, मैले भने यो मेरो नागरिकता हो, यो जिल्ला प्रशासन कार्यालय दैलेखबाट जारी भएको नागरिकता हो।
अँ। हजुर। हजुर।
आज मैले यो नागरिकता गृहमन्त्री यो गृह मन्त्रालयको नेतृत्वमा रहने बेलासम्म चाहिँ यो गृह मन्त्रालय मातहतको यो प्रशासनको गृह प्रशासनको नागरिकता चाहिँ नबोक्ने, उनीलाई नै लगेर चाहिँ फिर्ता दिने त्यो तयारीका साथ यहाँ छ भने यो तल तपाईँले देखेको जस्तो चाहिँ यो दुईवटा, यो दुईवटा बोरामा यो पनि नागरिकता नै हो।
हजुर।
अरू ट्रकमा अब चाहिँ अर्कोचोटि चाहिँ ट्रकमा आउने तयारी हुँदैछ। हामीलाई नागरिकता दिने भनेर दलितहरू अहिले पनि धेरै दलितहरू नागरिकता पाएका छैनन्। त्यसो भए तिमीले हामीलाई नागरिकता दिने नाममा जति ब्ल्याकमेलिङ गर्यौ, लाल पूर्जा दिने नाममा जति ब्ल्याकमेलिङ गर्यौ, पासपोर्ट दिने नाममा, सरकारी परिचय पत्र दिने नाममा चाहिँ जति दलित समुदायमाथि जति ब्ल्याकमेलिङ भयो, जति चुनावहरूमा ब्ल्याकमेलिङ भयो, यसको हामी प्रतिकार गर्न चाहन्छौँ, यसको हामी प्रतिवाद गर्न चाहन्छौँ। तिम्रा नागरिकता नबोक्दैमा नागरिक भइदैन भने, दम छ भने हामीलाई अनागरिक घोषणा गर। मैले फेरि पनि हामीसँग दम छ, हामी नागरिकता फिर्ता गरिदिँदैछौँ, लैजाऊ भाइ तिम्रो नागरिकता।
अनि
सामन्तीको कानुनले हामीलाई दमन गर्छ भने तिम्रा कानुन मानिँदैन। यो गृहमन्त्रीको पदमा रहने बेलासम्म यो गृहमन्त्रीले जारी गरेको कुनै पनि कानुन मानिँदैन, गृहमन्त्रीले भनेको मानिँदैन, उनको आदेशलाई मानिँदैन।
हजुर।
किन भन्दा जनता सार्वभौम भएको देशमा गृहमन्त्रीले गरेको यो दमन, अत्याचार, यो खालको बर्बरता चाहिँ स्वीकार्य हुँदैन। त्यसैले गर्दा यसका दुई तिनवटा कुराहरू के छ भने, एउटा यो गृह प्रशासनको नेतृत्वमा उनी रहने बेलासम्म, यो त तपाईँले अहिले भन्नुभयो बोरामा मात्रै देख्नुभयो, यो अर्कोचोटि त जसरी सरकारले नागरिकता टोली पठाएर गाउँ गाउँमा नागरिकता बनाउँछ नि, अब हामी दलितको एउटा टोली पठाएर गाउँ गाउँबाट नागरिकता उठाउँदैछौँ।
हजुर। अँ।
अर्कोचोटि हामी एलपी ट्रकमा लोड गरेर ल्याएर गृह मन्त्रालयको अगाडि अस्ति बालेन शाहले जसरी फोहोर लगेर अनलोड गरेको थियो नि, एलपी ट्रकमा लोड गरेर ल्याएर गृह मन्त्रालयको अगाडि वा प्रशासनको अगाडि अनलोड गर्ने तयारी गरिरहेको छौँ।
हजुर।
यो देशैभरि चल्छ, अब ट्रकमा चल्छ।
ट्रकमा, ट्रकमा।
तपाईँले के बुझ्नु, ट्रकको ट्रकमा मात्र होइन, ट्रकको ट्रक भन्नुहोस् न अझ, ट्रकै ट्रकमा भन्नुहोस् अझ, होइन?
अँ। हजुर। अँ।
देशैभरिका जति दलितहरू छन् ऊ दलितहरूले यो गृह प्रशासनले दिएको यो अपमान सहितको नागरिकता चाहिँ हामीलाई चाहिँदैन।
हजुर।
तिमीले दलित बनाउन दिएको, हाम्रो भोट खरिद्न लिएको, हामी भोटिङ कार्ड पासपोर्टदेखि सरकारका यो बिस्तारै, अब यसको बिस्तारै हुनेछ। दलितहरूले सरकारका कुनै पनि संरचनालाई पैसा तिर्ने छैनन्। यहाँ भ्याट तिर्नेदेखि कुनै बिजुलीका बिल तिर्नेदेखि दलितहरूलाई हामीले आह्वान गर्छौँ, यो गृहमन्त्रीले राजीनामा नदिँदासम्म सरकारलाई दिनुपर्ने पानीका पैसा, बिजुलीका पैसा, बजारका भ्याट, स्कुलका पैसा कोही पनि नतिर्नु, कोही पनि नलिनु। नागरिकता नलिँदैमा हामी अनागरिक हुने हो भने नागरिकता दिएर हामीलाई दलित बनाएर दमन गरेर चाहिँ यो खालको शोषण हुन्छ भने होइन।
अनि सरकारी संयन्त्रमाथि नै तपाईँ यसरी प्रहार गर्न मिल्छ र खगेन्द्रजी, एउटा नागरिकले?
न सरकारी मात्र, तपाईँ अहिलेसम्म हिजो अस्ति मात्रै तपाईँले कुरै बुझ्नु, हिजो अस्तिसम्म तपाईँ कसको रिपोर्टिङ गरिरहनु भएको थियो? गृहमन्त्रीको विरुद्धमा बोल्दैछु म यहाँबाट, प्रशासनको विरुद्धमा बोल्दैछु म यहाँबाट, उनीले गरेको अपराधको विरुद्धमा बोल्दैछु यहाँबाट।
हजुर।
यो नागरिकता फिर्ता हुन्छ हुँदैन भने मलाई अर्ती गेटा फालिदिन्छु मैले अहिले होइन, केटाकेटी पारेको होइन, इमान्दारिता पारेर संसारमा म
केटाकेटी पारा भएन र मलाई चक्लेट किन्दैनौ भने तिमीले दिएको लुगा पनि फालिदिन्छौ भनेर बाबामाको अगाडि लम्बसार परे जस्तो भएन र यो कानुनी अरू बाटो होला नि।
तपाईँलाई भनौँ होइन नि, एउटा कुरो होइन, संसारमा हो यही कुरा। राज्य भनेको अभिभावक हो, राज्य भनेको अभिभावक हो।
हजुर।
अभिभावकले यहाँको जनताका कुराहरू सुन्नुपर्छ, यहाँका जनताले उठाएका मुद्दाहरू सुन्नुपर्छ। जनताको मुद्दा सुन्नै नसुन्ने भन्ने हुन्छ?
हामीले नागरिकता च्यात्ने भनेका छैनौँ, नागरिकता जलाउने भनेका छैनौँ।
हजुर।
तिमीले दियौ लिन्न भन्न त पाइयो त के अरे नागरिकता?
हजुर।
जबरजस्ती टेप लाएर टाँसेर लैजा कि लैजा भनेर सुपर ग्लु लाउने भन्ने हुन्छ र लाक्की ला भनेर पाना कोचार्ने भन्ने हुन्छ र?
अँ।
तिमीले अपमान गरेर दिएको नागरिकता लिन्न भन्न त पाइयो त के अरे, लिन्न भन्न त पाइन्छ नि त।
हजुर।
नागरिकता लिन्न त्यो नागरिकता भन्न त पाइयो त
पाइयो त्यो त। तर तपाईँ त नलिदिनुहोस्, लिएकाहरू पनि फिर्ता गरिदिनुहोस् भनेर आह्वान गरिराख्नु भएको छ।
होइन? फिर्ता मैले यही भने हजारौँ दलितहरू गृहमन्त्रीको विरुद्धमा छन् भन्ने कुराको प्रमाण हो यो बोराका बोरा जे अहिले हामीले प्रतिलिपिहरू यसका के अरे प्रतिलिपिहरू जे लिएर आएका छौँ अहिले हामी यहाँ, हजारौँ दलितहरू नागरिकता फिर्ता गर्ने तयारीमा छन्, गृहमन्त्रीको विरुद्धमा छन्।
हजुर।
यो त एउटा त चाहिँ के हो भन्दा यो समयमा हिजो बेलाको जस्तो बम पड्काउनु जरुरी छैन कि।
हजुर।
यो जति कुराहरू तपाईँका यो भ्युजहरूमा जति पड्किएका छन् नि, यसलाई बम मान्नु पऱ्यो नि।
हजुर। अँ।
गगन थापा भन्नुहुन्थ्यो नि ल्यापटपबाट चाहिँ 4 लाख कमाउन सकिन्छ भने जस्तो ल्यापटपबाट आएको कमेन्टलाई मान्ने कि नमान्ने काङ्ग्रेसले? ल्यापटपबाट आएका प्रतिक्रियालाई मान्ने कि नमान्ने काङ्ग्रेसले? इलेक्ट्रिक भोटिङबाट आएका भोटलाई त्यसलाई मान्ने कि नमान्ने? यो जनताको मतलाई यही ढङ्गले चाहिँ मानिँदैन भने मैले फेरि भने 12 गते हजारौँ दलितहरू काठमाडौँ आउँदैछन्, हेरौँला त्यो दिनका कुरा त फेरि 12 गते 12 बजे 12 बज्ने कुरा त त्यति बेलाका कुरा त्यति बेलै गरौँला।
हजुर।
अहिले यो बिचको समयमा यो हुँदै गर्छ, यो त टेलर मात्रै हो। बिस्तारै दलितहरूले यिनीहरूसँग कित्ता काट हुन्छ। यिनले हामीलाई अपराध गर्छन् भने, यिनले हामीमाथि विभेद जारी राख्छन् भने तिमीले हस्ताक्षर गरे कि सामन्तीहरूले हस्ताक्षर गरे नागरिकता बोक्ने भन्ने हुन्छ।
हजुर।
हामीलाई विभेद गर्ने, हामीलाई अपराध गर्ने, हामीलाई यही बहानामा यहाँकिरहने, च्यापिरहने, हामीलाई शोषण गरिरहने, हामीलाई दमन गरिरहने, अनि यी सामन्तीहरूले हस्ताक्षर गरे नागरिकता पाएन। म यसो राति हेर्छु, फर्काएर हेर्छु, गृह मन्त्रालय गृह मन्त्रालय गृह मन्त्रालय भन्ने बित्तिकै गृहमन्त्री गृहमन्त्री मात्रै याद आएको आइ हुन यो मान्छेलाई छ नि त। यो यसलाई हेर्छु त्यही गृहमन्त्री त्यही छु, अब नागरिकता त अगाडि राखिया हुन्छ घरमा त्यो उसमा मसँग नागरिकता छ, सरकारी नागरिकता, यो गृह मन्त्रालय अहिले यो गृह मन्त्रालय लेख दियो कि फेरि त्यो निन्द्रा नलाग्ने हुन्छ नि त यो खालको मान्छेलाई चाहिँ।
हजुर।
अहिले दलितहरूलाई चाहिँ त्यो परेको छ फेरि, मलाई मात्रै होइन देशैभरका मान्छेलाई के परेको छ भने यस्तो मान्छेलाई गृहमन्त्री हामीले कसरी बनायौँ, यस्तो मान्छेलाई बडो अचम्म परेको छ फेरि।
अँ।
यहाँ मात्रै होइन, म तपाईँलाई भनौँ आजको बेलामा संसारले गुगलमा गृहमन्त्री भनेर हान्यो भने अपराधीको फोटो आउँछ यतापट्टि हामीले नेल लगाएको फोटो आउँछ, उतापट्टि गृहमन्त्रीलाई यसो गरेको पक्तलाई भने संसारले के भने होला? यो लाजा मर्नु कुरा मान्नुपर्छ कि पर्दैन काङ्ग्रेसले?
हजुर।
यसो हाले आज मितिमा युट्युबमा यदि अमेरिकामा बस्ने मान्छेले नेपाल गभर्नमेन्ट अफ नेपाल चाहिँ त्यहाँको होम मिनिस्ट्री भनेर हान्यो भने त्यहाँको गृह प्रशासन के रहेछ, त्यहाँको मानव अधिकारको कुरा के रहेछ भन्यो भने सबले गृह मन्त्रालय मन्त्रीलाई चाहिँ औँला उठाएको चोर डाँका फटा देश छोड हान ठोक गर्नुपर्छ ठिक गरिस् भन्ने मात्रै छन्।
हजुर।
के भने आयो यसले अन्तर्राष्ट्रिय जगतमा दिने प्रभाव के हो? आजको भोलि नै यसलाई भोत्ल्याउने कुरा, यिनलाई नङ्ग्याउने कुरा संसारको नजरमा अहिलेको नेपालको गृहमन्त्रीको हैसियत के हुँदैछ?
हजुर।
त्यसैले गर्दा के हो भने हामी इमान्दारितापूर्वक आज यो मिडियाको सामान्य यहाँबाट जिल्ला प्रशासन कार्यालय हामी काठमाडौँमा आन्दोलन भएको हुनाले काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकारलाई गृहमन्त्रीको पदमा रमेश लेखक बसुन्जेल उनीले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता कोही पनि दलितले बोक्ने छैनन्। आजैको मितिबाट यी दलितहरूले कोहीले यहाँ बोरामा हामीले यो फेरि धेरै पनि भएको छैन, जम्मै 10 घन्टा मात्रै भयो। 10 घन्टामा हजारौँ दसौँ हजार नागरिकता हामीलाई प्राप्त भएको छ, लाखौँ नागरिकताहरू देशैभरि हुनेछ। हामी यो क्याम्पेनिङ हामी देशभरि गर्नेछौँ।
हजुर।
अर्कोचोटि आउँदै गर्दा अर्को असोजको 3 गते काठमाडौँ आउँदा एक ट्रक नागरिकता बोकेर हामी काठमाडौँ आउने तयारी गरिरहेका छौँ। यसरी बुझ्दै गर्दा के बुझ्नु पर्यो भने गृहमन्त्रीले गरेको अन्याय, गृहमन्त्रीले गरेको अत्याचार, गृहमन्त्रीले गरेको यो खालको जातीय विभेद र जातीय हिंसाका विरुद्धमा दलितहरू प्रतिवाद गर्न तयार छन्, दलितहरू यसको रिप्लाई दिन तयार छन्। यो एउटा साङ्केतिक विरोध मात्रै हो। हामी त जेल जान हिँडेको मान्छे हो, कति बेला 4 बज्ला र कति बेला घर जाम्ला नाइट बस छुट्छ कि भनेर झोला बोकेर हिँड्या होइन।
हजुर।
हामीलाई कुनै कुराको मतलब छैन। मलाई स्पष्ट थाहा छ, म यो देशको गृहमन्त्रीसँग लड्ने तम तयारीका साथ आएका छौँ, त्यो हतियार लिएर आएका छौँ, त्यो प्रमाण लिएर आएका छौँ, त्यो तथ्य लिएर आएका छौँ र त्यो सत्य बोकेर आएका छौँ।
अँ। हजुर।
हामी त्यो क्लियर भएर आएका छौँ। नवराजका लासहरू जलाउँदै गर्दा त्यो कसम खाएर आएका छौँ, सेते दमाईका लासहरू उठाउँदै गर्दा त्यो कसम खाएर आएका छौँ। त्यसो भए हामीलाई आतुरी छैन। कति बेला छिटो छिटो हाम्रो माग चाहिँ छिटो त्यो भैली खेल्न हिँडे जस्तो छिटो गर्नुहोस्, ढिलो भयो भनेर रातो बाटो चिप्लो माटो भन्नुपर्ने यहाँ केही पनि छैन। यहाँ आत्तिनुपर्ने विषय केही पनि छैन। गृहमन्त्रीलाई त हतार छैन, जसको पद फुस्किँदैछ त्यसलाई हतार छैन।
हजुर।
श्री प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकार विषय गृहमन्त्री रमेश लेखकलाई कारबाही गर्ने सम्बन्धमा सर्लाहीका अन्तर्जातीय विवाहित दम्पति सत्येन्द्र राम चमार र नेहा रौनियारलाई गृहमन्त्री रमेश लेखकले प्रहरी प्रशासनको प्रयोग गरी गरिएको जातीय हिंसा, अपराध र अन्याय अत्याचारप्रति दलित समुदायको गम्भीर ध्यान आकर्षण भएको छ। दलित समुदायमाथिको अत्याचारको विरुद्ध दलित समुदायले तत्काल गृहमन्त्रीबाट बर्खास्त गरी उनीमाथि कारबाही नगर्दासम्म उनी नेतृत्वको गृह प्रशासनको नागरिकता नलिने त्याग गर्ने घोषणा गरेका छन्। तत्काल कारबाही गर्न दलित समुदाय नेपाल सरकारलाई चेतावनी दिन्छ, अन्यथा थप आन्दोलनका कार्यक्रम, सशक्त आन्दोलनका कार्यक्रम घोषणा गर्न हामी बाध्य हुनेछौँ भन्ने कुराको चाहिँ यो बेहोरा छ। दम छ भने गृहमन्त्रीले अनागरिक घोषणा गर्ने फेरि आजको मितिबाट खगेन्द्र सुनार लगायतका यहाँ जति पनि दलितका आछन्, यो देशका 60 लाख दलितलाई अनागरिक घोषणा गर्नु। मैले फेरि पनि भने, मैले यहाँबाट नागरिकता घोषणा गरेँ, के अरे मैले नागरिकता गृह प्रशासनलाई फिर्ता गरेँ। गृहमन्त्रीले यो आन्दोलन गरिरहेको मान्छे यो देशको नागरिक होइन, यसलाई चाहिँ कि देश निकाल, मलाई देश निकाला गराउँ न। मैले फेरि होइन, मैले सरकारलाई भने ए बाबा चुनौती होइन, म त बार बार चुनौती दिइरहेको छु, मैले त एचडी क्वालिटीमा दिइरहेको छु सर। तपाईँहरू फेरि त्यसलाई चाहिँ यो हाइलाइट बनाएर पठाउनुहोस्। यो मैले चुनौती यो कुनै ब्लर झ्यारझ्यार गरेर दिएको छैन, क्लियर रूपमा दिएको छु। डिसोम जस्तो क्लियर भन्थेँ नि, यो क्लियर रूपमा दिएको छु मैले। अहिले गृहमन्त्रीले एचडी क्वालिटीमा फोके क्वालिटीमा के बुझ्नु पर्यो भने यो गृह प्रशासनको नेतृत्वमा उनी रहने बेलासम्म दलितहरू यो घोषणा गर्दछन् र उनलाई दम छ भने अनागरिकले गरेको आन्दोलन दमन गर्नु, छोपेर थुन्नु, कारवाही गर्नु, देश निकाला गर्नु, दम छ भने दलितहरूमाथि डन्डा बर्साउनु, गोली बर्साउनु। गृहमन्त्रीले जे खालको अपराध गरेका छन्, जे खालको दमन गरेका छन्, मैले फेरि पनि भने गृहमन्त्रीसँग हुन्छ, पानी मुनि गए पनि छोडिँदैन। मैले भने नि कालले छोड्ला पछि लागेर, मैले भने कालो अनिङ्गाले चाहिँ पानी मुनि गए पनि घाँटीमा समाइरहने हो यो कुरा।
कागजपत्र साङ्केतिक रूपमा थोरै लान सक्यो, निकाल्नु न, यसमा हातमै बोक्दा हुन्छ।
हुन्छ होइन, त्यो त धेरै छ त्यसलाई बोक्ने कुरामा त अब तपाईँहरू बोक्नुहुन्छ भने यसलाई लिएर होइन त्यहाँसम्म ल्याउँ, त्यहाँबाट तानेर होइन, त्यो त हामीलाई थाहा छ सर, त्यो के बोक्ने नबोक्ने भन्ने कुरा हामीलाई पनि थाहा छ।
बोरा त हामी बोकिदिँदैनौँ, बोरा बोक्नको लागि जागिर खा होइन है, तर तपाईँले बोक्नु पर्यो, तपाईँको चिज के बोक्न मिल्छ त्यो बोक्नु पर्यो है।
यसो गरौँ, यसलाई हुन्छ, नागरिकता बोक्नै नमिल्ने हतियारमा चाहिँ पर्दैन, फेरि नागरिकता बोक्न मिल्ने
बोक्न होइन, मैले पनि बोकेको छु नागरिकता, नागरिकता बोक्न पाउने नै चिज हो, तर कहाँ बोकेर कहाँ लाने भन्ने कुरा चाहिँ त्यो कन्डिसन जहाँ लाँदै हुनुहुन्छ उहाँले मान्नु भएन भनेपछि त त्यो नगरौँ।
ठिक छ, तपाईँसँग डिस्कस नगरौँ, यसमा केही छैन। तपाईँले उयो हेरौँ, त्यहाँसम्म ल्याउँ, त्यहाँबाट चाहिँ तानेर हातमा लिएर गयो पनि हुन्छ, ल ठिक छ।
यसो गरौँ, हो हुन्छ हुन्छ, ल त्यही गर्नु।
यसो भयो होइन, चेक जाँच त्यहाँ जहाँसम्म यो लाएर जान पाइन्छ त्यहाँसम्म चाहिँ यसमै हुन्छ, भयो, सेक्युरिटी भयो।
बोरालाई हो, ओके ल हुन्छ हुन्छ, ओके ल राखिदियो, अहिले राखिदियो, अहिले राखिदियो, ठिक छ।
हामीले चाहिँ यो अहिले अब यो जिल्ला प्रशासन मार्फत हुन्छ, जिल्ला प्रशासन मार्फत चाहिँ हामी नागरिकता फिर्ता गर्ने चाहिँ तयारी गर्दैछौँ। हामीले काठमाडौँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत हामीले केही हजार थान नागरिकताहरू हामीले जिल्ला प्रशासन कार्यालय काठमाडौँ मार्फत चाहिँ हामीले फिर्ता गरेका छौँ। अहिले हामीले तपाईँलाई भन्यौँ, गृहमन्त्री रमेश लेखक गृह प्रशासनको नेतृत्वमा बसुन्जेल, यो गृह प्रशासनको नेतृत्व गरुन्जेल, गृह मन्त्रालयको त्यो जिम्मेवारीमा उनी रहुन्जेल, त्यो गृह मन्त्रालय गृह प्रशासन मार्फत चाहिँ जारी भएका हजारौँ नागरिकताहरू फिर्ता गर्ने तयारीहरू भइरहेका छन्। गृहमन्त्रीलाई कानुन अनुसार कारबाही हुँदैन भने हामी चाहिँ नैतिकताको आधारमा यो देशका दलितहरूले चाहिँ नागरिकतामा चाहिँ मरिहत्ते गर्दैनन्। आज हामीले नागरिकता त्याग्यौँ, भोलि भोटिङ कार्डहरू त्याग्छौँ, सरकारी कागजपत्रहरू हामी हिजो अस्तिसम्म हामीलाई चाहिँ नागरिकताकै आडमा चाहिँ धेरै राजनीति भयो हामीमाथि, दलितलाई राजनीति नागरिकता दिने कि नदिने भन्ने नाममा चाहिँ धेरै ठुला राजनीतिहरू भए दलितलाई चाहिँ त्यो नागरिकताको विषयलाई लिएर। त्यसैले तिमीले चाहिँ त्यो तिम्रो त्यो अराजक मानिसहरूको नागरिकता, अपराधीले नेतृत्व गरेको गृह प्रशासनको नागरिकता बोक्ने नैतिकता चाहिँ हामीसँग छैन भनेर हामीले चाहिँ काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकार गृह प्रशासनका हजारौँ नागरिकताहरू फिर्ता गरेका छौँ। एउटा भाइको हत्या र बहिनीको बलात्कार सहन नसकेर, आमामाथिको बलात्कार र बाउमाथिको बर्बर पीडा सहन नसकेर, नवराजको लास देख्न नसकेर क्यामेरा खिच्दै गरेको मान्छे क्यामेरा भुइँमा राखेर पाखुरा खिच्नुपर्ने अवस्थाको सिर्जना यो समाजले गरे होइन। नवराजको लासहरू देख्न नसकेर, सम्झना कामीहरूको बलात्कार देख्न नसकेर, अजित सार्कीको लास अहिले पनि टिचिङ हस्पिटलको मुर्दाघरमा प्रत्येक दिन हेरिरहेका छौँ, उनका आत्माले प्रत्येक दिन हामीलाई भड्काइरहेका छन् भने यो नवराजको आत्माहरू भड्किरहेको हो, यो अजित मिजारका आत्माहरू भड्किरहेको। त्यसैले तपाईँले भने जस्तो गृहमन्त्रीसँग ठोकिएर अहिले रमेश लेखक गृहमन्त्री छन् भन्ने कुरा यो आन्दोलन थाहा भएपछि थाहा भयो। रमेश लेखक गृहमन्त्री छन् भन्ने कुरा उनको प्रचार हामीले गरिदिएर भएको हो। यहाँभन्दा पहिला मान्छेलाई रमेश लेखक गृहमन्त्री छन् भन्ने थाहा थिएन, तर यस्तो पनि पहिला चाहिँ गृहमन्त्री यस्तो रहेछ भन्ने थाहा पाए, तर यस्तो पनि गृहमन्त्री रहेछ भन्ने कुरा चाहिँ अहिले जनतालाई थाहा पाए।